आगामी आर्थिक वर्षको बजेटको नीति निर्धारण गर्ने गरी सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि संसदमा छलफल चलिरहेको छ। तर जब संसदको गरिमा र जिम्मेवारीको सबैभन्दा संवेदनशील क्षण आउँछ, त्यही बेला संसद हल लगभग सुनसान देखिएको छ। हुन त सरकारले तयार पारेको र राष्ट्रपतिले वाचन गरेको नीति तथा कार्यक्रममा संसदमा जतिसुकै छलफल र सुझाव आए तापनि कमा तथा फुलस्टप समेत परिवर्तन नहुने अवस्था रहेको नीति तथा कार्यक्रममा सहभागी भएका सांसदहरूले नै बताउने गरेका छन्। तर पनि आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको नीति बहसमा नै संसदमा सांसदहरूले आफ्ना धारणा राखिरहँदा संसद नै लगभग शून्य प्राय देखिएको छ। अधिकांश कुर्सी खाली छन्, न त प्रधानमन्त्री छन्, न त उपप्रधानमन्त्री, न त अर्थमन्त्री, न त मन्त्री नै। यिनै शीर्ष पदाधिकारीहरू नै नीति बनाउने, कार्यान्वयन गराउने प्रमुख अनुहारहरू हुन्। तर तिनै अनुपस्थित हुँदा संसदको गरिमा भने खलबलिएको अनुभूति भएको छ। संसदभित्रको झनै अर्को दृश्यले त जनप्रतिनिधिहरूको आलस्यता उजागर गरेको छ। संसदमा भएको उपस्थिति पनि केवल उपस्थितिमा मात्रै सीमित देखिन्छ। कोही मोबाइलमा व्यस्त छन् भने कोही निदाउँदै गरेका छन्। नीति तथा कार्यक्रम केवल सरकारको घोषणा पत्र होइन, यो नागरिकको अपेक्षा, राष्ट्रिय प्राथमिकता र आर्थिक दिशाको खाका हो। सांसदहरूले यसमा सुझाव, संशोधन र आलोचना गरिनुपर्ने हो। विगत 3 दिन यता गरी पनि रहेका छन्, तर त्यसको बीचमा संसदमा देखिएको यो उदासीनता चिन्ताजनक छ। एकातिर देश आर्थिक संकटको संघारमा उभिएको छ, अर्कातिर संसद हलमा बहस सुनिनु त परै जाओस्, कुर्सीहरू समेत भरिएका छैनन्। यो परिदृश्यले लोकतन्त्रप्रतिको जनविश्वासमा आँच पुर्याउने विश्लेषकहरू बताउँछन्। संसद जनताको सर्वोच्च मञ्च हो, तर जब यही मञ्चमा गम्भीर बहसको सट्टा मौनता, उदासीनता र अनुपस्थिति देखिन्छ, तब मतदाताको मनमा प्रश्न उठ्छ कि हामीले कस्ता नेतृत्व छानेका रहेछौँ।